किन आत्महत्या गर्नु? पास्टर जस्तो व्यक्तिले पुलपिटमा परमेश्वरको वेदीमा किन आत्महत्या गरे? जय मसीह अनि नमस्कार आदरणीय दर्शकवृन्द, म पास्टर संगम केसीको ब्लेसिङ टिभी मार्फत तपाईहरुको बीचमा आज मेरो मनमा लागेका दुई चारवटा कुरा वचनसँगै गाभेर भन्न मन छ। त्यसकारण आज म तपाईको बीचमा ब्लेसिङ टिभीको स्टुडियो भनौँ अथवा ब्लेसिङ टिभीको अफिसमा छु अनि प्राविधिक मित्र पास्टर दिपेन्द्र खिच्दै हुनुहुन्छ। आज म तपाईँलाई एउटा दुईटा कुरा भन्न चाहन्छु अहिलेको समसामयिक विषयमा हाम्रो देशमा भइराखेको घटनाहरू। अस्ति भर्खरै झन्डै एक महिना अगाडि होला, गणेश नेपाली, एकजना भाइ गणेश नेपाली जो काठमाडौँमा पठाउ चलाएर आफ्नो परिवारको जीविकोपार्जन गर्दै गर्दाखेरि हामीले समाचारमा यो छ्याप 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 छ्याप्दै आयो अनि हामीले हेऱ्यौँ त्रिपुरेश्वरमा त्यो राहदानी विभाग पासपोर्ट बनाउने ठाउँको अगाडि अलिकति अगाडि उसले आफ्नो बाइक राख्दै गर्दाखेरि अनि काठमाडौँ नगर प्रहरीहरूले जसको उसको बाइकमा व्हिल लगाइदिएपछि त्यो लक लगाइदिइसकेपछि त्यहाँ भनाभन भएको दृश्यहरू छ। पछि प्रहरीहरू, ट्राफिक प्रहरीहरू पनि आएको कुरा छ। अनि त्यो कुरा घुरा हुँदै जाँदाखेरि त्यो मिलाउन सकिन्थ्यो, गर्न सकिन्थ्यो। त्यो गणेश नेपाली, मृतक गणेश नेपाली भाइले पनि ठिक छ नि त, म एकचोटिलाई माफी चाहन्छु, मलाई छोडिदिनुहोस् उसले भन्न सक्थ्यो, आइन्दा म यस्तो गर्न सक्दिनँ भन्न सक्थ्यो। र उसले पनि मोबाइलबाट भिडियो बनाएको घटनाहरू छ। अनि अर्को त्यो नगर प्रहरी भनौँ, काठमाडौँ नगर प्रहरीको त्यो पुलिस, महिला पुलिसले पनि बोलेको शब्दहरू त्यहाँनिर छ, जसले गर्दाखेरि त्यो भनाभन भइरहँदाखेरि त्यो अरू मानिसहरू तमासा हेर्ने र रमितीहरू पनि त्यहाँनिर थिए। नेपालमा चाहिँ कस्तो प्रचलन छ भने कुनै घटनाहरू भइराख्यो भने त्यो घटना, त्यो झगडा द्वन्द्वलाई समाधान गर्नु, मिलाउनु अथवा त्यसलाई चाहिँ शान्तिपूर्ण वातावरणमा ल्याउनुको सट्टा मोबाइल खिच्ने, भिडियो बनाउने अनि युट्युबमा हाल्ने अनि आफ्नो पेजहरूमा हाल्ने एक प्रकारको त्यस्तो भइराखेको छ। अझ यति भनौँ, कोही मानिस एक्सिडेन्ट भएर मऱ्यो, दुर्घटना भएर मऱ्यो अथवा छटपटाइरहेको छ भने मान्छेहरू त्यो दुर्घटना भएको मानिसलाई सके जसरी भए पनि उसको प्राण बचाउनको निम्ति, उसको आत्मालाई, उसको भनौँ उसको सास फर्काउनको निम्ति हस्पिटल लानुपर्ने ठाउँमा मानिसहरू भिडियो खिचेर, सेल्फी खिचेर उनीहरू त्यस्तो गरिराखेका हुन्छ। भनेपछि यो समाज, हाम्रो समाज कतातिर गइराखेको छ जस्तो लाग्छ। सन्दर्भ जोडौँ मृतक गणेश नेपालीकै बारेमा। अनि सुनेका छौँ उसको दाइले पनि भनेको छ, फाइनेन्सबाट पैसा झिकेर उसले बाइक फाइनेन्सबाट आफ्नो जग्गा राखेर, रुकुमको जग्गा राखेर फाइनेन्सबाट पैसा झिकेर उसले बाइक चलाएको अनि आफ्नो घरमा परिवारमा आफ्नो बाबु आमा अनि छोराछोरी पारेको कुरा हामीले सुनेका छौँ। यति धेरै फ्रस्ट्रेसन भएको, यति धेरै निराश भएको कि अब विदेश जाउँ पैसा छैन, होइन केही गरौँ भन्ने उद्देश्यले काठमाडौँ जस्तो ठाउँमा आएर उसले गर्दै गर्दाखेरि अनि उसले त्यो पठाउ गरेर फाइनेन्सको पैसा तिर्नु छ, मोटरसाइकल निकालेको छ त्यसको पैसा तिर्नु छ, घर व्यवहार चलाउनु छ, ऊ यति तनावमा थियो। अनि त्यही बेलामा उसको बाइकमा व्हिल लगाइदिँदाखेरि अहिलेको बालेन सरकारले जुन प्रकारको एउटा गरिराखेको छ, 10,000 कर, 5,000 कर, जुन प्रकारले यातायात विभागबाट यस्तो कुराहरू आइराखेको छ, वास्तवमा एक किसिमले हेर्दाखेरि अहिलेको सरकारले राम्रो गरेको छ जस्तो लाग्छ। तर अर्कोतर्फ हेर्दाखेरि झट्टै एकैचोटि जनतालाई करहरू गर्दै गर्दाखेरि करको मारले गर्दाखेरि जिउन गाह्रो भइरहेको अवस्था। अनि त्यही चपेटामा परेर उसको बाइकमा भनाभन हुँदा व्हिल लक लगाइन्छ, त्यसपछि उसले एकैचोटि आवेशमा आएर आफ्नै बाइकको पेट्रोल झिकेर आफ्नो शरीरमा खन्याएको कुरा। अब त्यो पेट्रोल लाएर खन्याएर आफ्नो शरीरलाई जलाउँदै गरेको अवस्थामा मानिसहरूले ढाकछोप गरेर समातेर हस्पिटल लैजानुको सट्टा उसलाई डोर्याएर लगेको कुरा। त्रिपुरेश्वरबाट हस्पिटल त्यहाँ नजिकै छ, ब्लू क्रस हस्पिटल नजिकै छ, त्यहीँ रङ्गशालाको छेउमा त्यहाँ हस्पिटल नजिक छ, अरू कतिवटा क्लिनिकहरू त्यहाँ नजिकै छ है। अनि त्यहाँबाट अलिकति वीर हस्पिटल पनि ती नजिकै हो। वास्तवमा मोटरसाइकलमा हालेर लग्यो भने पनि, ट्याक्सीमा हालेर लग्यो भने पनि नजिकै थियो। तर यति धेरै त्यो भनाभन भइरहँदाखेरि उसले आफूले आफूलाई आत्मदाह गर्दै गर्दाखेरि सहन नसकेर, राज्यको ज्यादती सहन नसकेर, स्थानीय निकायले गरेको ज्यादती सहन नसकेर उसले जब आफूले आफूलाई पेट्रोल छर्क्यो नि, ऊ अधमरो भइसकेको थियो, उसको आधा शरीर जलिसकेको थियो। अनि उसलाई त लानुपर्ने त किर्तिपुरको त्यो भनौँ त्यो आगोले जलेको हस्पिटल त्यहाँ छ, बर्न जलेको मानिसहरूलाई ट्रिटमेन्ट गर्ने अस्पताल किर्तिपुरमा छ, त्यहाँ लानुपर्ने हो।
तर अब त्यहाँ हतार हतार गरी लग्यो, लग्दै गर्दाखेरि अन्तत सामाजिक सञ्जालमा भाइरल भयो, उसको दाइले अब भनेका कुराहरू त्यहाँ आए र अन्तमा त्यो व्यक्तिको प्राण पखेरु गयो। किन मानिसहरू दिनदहाडै आत्महत्या गर्दैछन्? के आत्महत्या नै समाधानको बाटो हो? के आत्महत्या गरेर लडाइँ जितिन्छ? के आत्महत्या गरेर आफ्नै शरीरको अपहत्या गरेर परिवारमा सुख र शान्ति हुन्छ? के आत्महत्याले समस्याको समाधान हुन्छ? म तपाईँलाई भन्न चाहन्छु दर्शकवृन्द, आत्महत्याले समस्याको समाधान हुँदैन, बरु समस्या सुरु हुन्छ। मर्नेहरू त मरेर गए, जीवन सक्नेहरू सकेर गए, तर बचे खुरेका परिवारका सदस्यहरू, उसको श्रीमती छ, उसको श्रीमती रोएको घट छ हामी देख्छौँ टिभीमा, युट्युबरमा छ्यास छ्यास उसको श्रीमती रोएको कुरा, उसको बालबच्चा, उसको अनि उसले उसको दाइलाई उसले भनेको छ, दाइ बाबा आमाको राम्रो ख्याल गर्नु है भनेर उसले आफ्नो दाइलाई भनेको, त्यो दाइ रोएको घटनाहरू छ। अनि म साँच्चै नै धन्यवाद दिन्छु, तपाईँले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, फेरि पुनर्बहाली भएका गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङप्रति म नतमस्तक छु, धन्यवाद दिन्छु। उनी त्यो खटेर, उनले संसदमा पनि उनले उत्तर दिएका छन्, उनी खटेर जसरी हुन्छ बचाउन सकिन्छ कि गणेश परियारलाई भनेर ट्राफिक प्रहरीहरू, पुलिसहरू उसले तैनात गरेर रातभरि खटेको कुरा घटना त्यहाँ छ। तर त्यहाँ संसदमा अरू एमालेका संसद के एन महर के भन्ने संसदहरूले यति नराम्रो शब्दहरू प्रयोग गरे, दोष लगाए बालेन सरकारलाई। मान्छे आफै आफ्नो शरीरलाई खत्तम गर्छन्, आफै मर्न खोज्छन्, आफैलाई सकाउँछन्, अनि दोष चाहिँ बालेन सरकारलाई। यो कहाँसम्मको न्यायोचित हो? उदाहरणको लागि म मर्न चाहन्छु, म आफू खुसीले आफ्नो प्राण दिन चाहन्छु भने त्यसको जिम्मा के राज्यले लिने? म आफ्नो जीवन आफै सकाउने अनि दोष चाहिँ सरकारलाई दिने? किन पटक पटक हामी सरकारलाई दोष दिन्छौँ? कुरै गरौँ भाद्र 23-24 को जतिजना जवान छोराछोरीहरू मरे, के बालेन सरकारले मारेको हो? बालेन सरकार प्रधानमन्त्री त्यति बेला अलिकति राजनैतिक कुरा गर्दै गर्दा त्यतातिर नजाउँ। तर आज के आफूले आफूलाई हत्या गर्नु, अपहत्या गर्नु, परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर शरीरलाई आफैले सकाउनु, के बाइबलले दृष्टिकोणमा यो राम्रो कुरा हो? बाइबलले आत्महत्यालाई समर्थन गर्दैन, आफूले आफूलाई हत्या गर्नलाई बाइबलले समर्थन गर्दैन। त्यसले त बरु बाइबलले त भन्छ त्यो त कायरपन हो, त्यो त डरपोक हो। परमेश्वरले सृष्टि गर्नुभएको यति सुन्दर शरीरलाई, परमेश्वरले सृष्टि गर्नुभएको भनौँ न त्यो बनावटलाई हामी जब आफै सक्छौँ भने त्यो त परमेश्वरको आज्ञाको विपरीत हो। परमेश्वर त मानिसलाई बचाउनको निम्ति आउनुभयो। प्रभु येशू ख्रीष्ट वचनमा लेखिएको छ, वैद्यहरूलाई, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीलाई मात्र। निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन तर रोगीलाई मात्र। म धर्मीलाई होइन तर पापीलाई बचाउन आएँ। आफ्नो आत्मालाई, आफ्नो आत्माको हत्या गर्ने, अपहत्या गर्ने व्यक्ति त म भन्छु त्यो त अधर्मी मानिस हो, आफूले आफूलाई सकाउने मानिस हो। यति सुन्दर तवरमा परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो। तर जब मानिसले परमेश्वरको आज्ञाको उल्लङ्घन गर्यो, मानिसले परमेश्वरको आज्ञालाई तिरस्कार गर्यो, अदनको बगैँचामा परमेश्वरले आदम र हव्वालाई असल र खराब छुट्याउने ज्ञानको फल त्यहाँ छ, त्यो चाहिँ नखानु, त्यो खायो भने तिमीहरू मर्छौ भनेर जब परमेश्वरले भन्नुभएको थियो, अनि दुष्ट धूर्त शैतान सर्पको रूपमा आएपछि उसले भन्छ, परमेश्वरले तिमीहरूलाई के भन्नुभयो? परमेश्वरले सबै कुरा खायो हुन्छ, सबै रुखको फल खायो हुन्छ, तर त्यो असल र खराब छुट्याउने फलको रुख चाहिँ, त्यो ज्ञान असल र खराब ज्ञान, खराब ज्ञानको फल छुट्याउने रुख चाहिँ, रुखको फल चाहिँ नखानु, त्यो खायो भने तिमीहरू मर्छौ र परमेश्वरबाट टाढा हुन्छौ भन्ने कुरा जब परमेश्वरले आदमलाई भन्दै गर्दा, अनि आदमको श्रीमती हव्वाले हेर्नमा राम्रो, खानामा मिठो, रहर लाग्दो, अनि शैतानले भन्छ, धूर्त सर्प शैतानले भन्छ, त्यो खायो भने त तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर उसले झुटो कुरा बताइदिन्छ। अनि उसले चाहिँ खान्छ, आफूले खाएर आदमलाई पनि दिन्छ, आफ्नो पतिलाई पनि दिन्छ, सृष्टिको पहिलो मानवलाई पनि दिन्छ, जसले गर्दाखेरि पाप प्रवेश भयो। बाइबल धर्मशास्त्रमा परमेश्वरले जुन कुरा नगर भन्नुभएको थियो, नखा भन्नुभएको थियो, त्यो अब आज्ञा गर्दाखेरि, परमेश्वरको आज्ञालाई तिरस्कार गर्दाखेरि मानिसको जीवनमा पाप प्रवेश भयो। अनि त्यो पाप प्रवेश भएपछि के भयो? मानिस परमेश्वरको विरुद्धमा बागी भयो। हिजो परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा हातमा समातेर डोर्याउँदै गर्दा त्यही आदमलाई सृष्टिका सबै पशु पन्छीको सबै प्राणीको नाम राख्ने अधिकार दिनुहुन्छ। अदनको बगैँचाको जिम्मा परमेश्वरले आदमलाई लगाउनु भएको थियो। तर पछि त्यही आदम जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिसकेपछि, अवज्ञा गरिसकेपछि, हव्वाको कुरा सुनेर, आफ्नो श्रीमतीको कुरा सुनेर नखा भनेको फल खाइसकेपछि, असल र खराब त्यो ज्ञान छुट्याउने फल खाइसकेपछि परमेश्वरको उपस्थितिबाट टाढा हुन्छ। अनि उनीहरूले भन्छन्, हामी त नाङ्गै रहेछौँ, तपाईँको आवाज मैले बगैँचामा सुने अनि म डराएँ, किनभने म नाङ्गै थिएँ, तपाईँसँग डराएँ, लज्जित भएँ। अनि परमेश्वरले भन्नुहुन्छ, त नाङ्गै छस् अथवा भनेर कसले भन्यो? त्यहाँ वचनमा छ। त्यसपछि परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकालेर बाहिर राखिदिनुहुन्छ र ज्योतिर्मय स्वर्गदूतहरू करूबहरू अदनको बगैँचा हेर्नको निम्ति जिम्मा दिनुहुन्छ र परमेश्वरले अदनको बगैँचाबाट मानिसलाई निकालिदिनुहुन्छ। परमेश्वरलाई यो कुरा थाहा थियो, आफूले भूमिको माटोबाट सृष्टि गरेको मानिस, जीवनको सास फुकिदिएको मानिस, हृदयमा खराब भएको कारण, दुष्ट भएको कारण मानिसले परमेश्वरको महिमा गर्नुपर्ने थियो, तर परमेश्वरको विरुद्धमा मानिस उत्रिन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि अहिलेको संसारमा पनि जब मानिसको जीवनमा पाप प्रवेश गर्यो नि, यो पापले हेर्नुहोस् के ल्यायो? हत्या ल्यायो। अब बाइबल धर्मशास्त्रमै जाउँ, कैनले, आदमको छोरा कैनले आफ्नो भाइ हाबिललाई मारेको घटना छ। कैन र हाबिल दुईजना दाजुभाइ थिए। हाबिलको बलिदान परमेश्वरलाई मन पर्यो। हाबिलले आफ्नो पशुबाट, आफ्नो भेडा भनौँ, पहिलो फल त्यो थुमाको पाठो अथवा भेडाको पाठो परमेश्वरलाई चढायो। परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो। अनि कैनले पनि आफ्नो भूमिको उब्जनीबाट, आफ्नो अन्नबाट परमेश्वरलाई चढाएको छ। तर हाबिल र कैन र हाबिलले चढाएकोमा हाबिलको भेटी चाहिँ परमेश्वरको दृष्टिमा एकदमै भनौँ न सुगन्धित धूप जस्तो स्वीकार गर्नुभयो परमेश्वरले, तर कैनको चाहिँ स्वीकार गर्नु भएन, हाबिलको भेटी ग्रहण भयो। अब कुरा यहाँनिर जोडौँ, परमेश्वरले कसको भेटी ग्रहण गर्ने, कसको भेटी ग्रहण नगर्ने, परमेश्वरले कसलाई आशिष दिने, कसलाई आशिष नदिने, परमेश्वरले कसलाई टिठ्याउने, कसलाई नटिठ्याउने, त्यो परमेश्वरको कुरा हो। परमेश्वरले मिश्र देशका राजा फिरौनलाई कठोर बनाउनु भयो र मोसालाई विनम्र बनाउनु भयो। इस्राएली मानिसहरूलाई परमेश्वरको शक्ति देखाउनको निम्ति र इस्राएलीहरूलाई दुःख दिनको निम्ति फिरौनलाई कठोर बनाएर दुःख दिनुभयो। 10वटा विपत्तिहरू आए, तर मोसालाई विनम्र परमेश्वरले तुल्याउनु भयो। मोसालाई विनम्र तुल्याउने परमेश्वरले फिरौनलाई कठोर बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। अनि कसलाई कठोर बनाउने, कसलाई नम्र बनाउने, कसलाई आशिष दिने, कसलाई आशिष नदिने, त्यो परमेश्वरको हातको कुरा हो। यदि परमेश्वरले मलाई आशिष नदिएर तपाईँलाई आशिष दिनुहुन्छ, यदि परमेश्वरले मलाई भनौँ तपाईँ जस्तै नबनाए पनि मलाई अर्कै बाटोबाट त्यो लानुहुन्छ, परमेश्वरको कुरा हो। अब यहाँनिर म भन्न चाहेको कुरा चाहिँ, जब पाप प्रवेश गर्यो, अनाज्ञाकारी भयो, अब हत्या पनि सुरु भयो। आफ्नै दाजुले आफ्नै भाइलाई मारेको घटना बाइबलमा छ। अनि परमेश्वरले भन्नुहुन्छ, तेरो भाइ खोइ, हाबिल खोइ, हेर भूमिले मलाई दुहाई, रगत, त्यसको रगतले मलाई दुहाई दिइरहेको छ, त्यसको रगतले मलाई दुहाई दिए, तैँले किन आफ्नो भाइको हत्या गरिस्? त्यसपछि त्यहाँ बाइबलमा त्यस्तो प्रश्न गर्छ। त्यति मात्र होइन दर्शकवृन्द, बाइबलमा अझ खोज्दै जाने भने हत्यापछि व्यभिचारको कुराहरू, मूर्ति पूजाको कुराहरू त्यहाँनिर छ। अनि त्यसपछि अपहत्या, आफूले आफूलाई मार्ने कुराहरू पनि छ। राजा साउलको बारेमा, इस्राएलको पहिलो राजा साउलको बारेमा हेर्ने हो भने राजा साउलले आत्महत्या गरेको कुरा, आफैलाई अपहत्या गरेको कुरा बाइबलमा छ। यदि राजाले अपहत्या, आफैलाई आफ्नो आत्मा, आफ्नो शरीर सक्छ भनेदेखि प्रजा भनौँ, साधारण मानिसले पनि आफूलाई आफ्नो आत्महत्या गर्न सक्दो रहेछ। गणेश नेपाली, श्रद्धेय स्वर्गीय गणेश नेपाली त एउटा पात्र मात्रै हो नेपालमा। त्यस्ता अरू धेरै मानिसहरूले आत्महत्या गरिरहेका छन्। नेपाल, एसियामा नेपाल यस्तो एउटा देश बनेर गइरहेको छ जहाँ दिन प्रतिदिन मानिसहरूले आत्महत्या गर्न लागेका छन्, देहत्या गर्न लागेका छन्। किन यस्तो भइराखेको छ? किन मान्छेले आफूले आफूलाई सक्दैछ? कहाँनिर मानिस चुकिराखेको छ? हेर्नुहोस्, म भन्छु तपाईँलाई, यस्तो किन भइराखेको छ भने यो प्रतिस्पर्धाको जमाना छ। हरेक क्षणमा प्रतिस्पर्धा। मानिस कमाउन चाहन्छ, धनी हुन चाहन्छ, मानिस आफू सबैभन्दा सबल हुन चाहन्छ, सबैबाट स्याबासी र वाह वाह प्राप्त गर्न चाहन्छ, मानिस आफूलाई मात्रै केयर गरोस् भन्न पनि चाहन्छ। त्यसकारण यो धेरै ठुलो महत्त्वाकांक्षा बोकेर जाँदै गर्दाखेरि जीवनको एउटा कालखण्डमा, एउटा क्षेत्रमा गएर मानिस निराश बन्छ। आफूले भनेको जस्तो हुँदैन, आफूले बोलेको जस्तो हुँदैन, परिवारमा समस्या जिउका तिउँ छ, खाँचो छ, आवश्यकता छ। झन् विवाहमा बाँधेकै जवान केटाकेटीहरू विदेश जान चाहन्छन्, म्यानपावरमा पैसा फसाएका छन्, जान सकिएको छैन।
साहुको ऋणको भारी बोकेको छ, कति ठाउँमा मिटर ब्याजहरू उनीहरूले चलाइराखेका छन्, आफ्नो घर खेत राखिरहेका छन्, तिर्न सकेका छन्। विदेशमै गएर पनि नेपालीहरूले आत्महत्या गरेको कथा हामी सुन्छौँ। कोरिया जस्तो देशमा नेपालीहरू मरेको, कतिजनाहरू काम नजानेर, भाषा नजानेर अथवा त्यो त्यहाँको वातावरण नमिलेर कतिचोटि उनीहरू कारखानामा मरेको घटना छ, कतिचोटि उनीहरू कोठामा सुतेको सुतै मरेको अवस्था छ, कतिजनाले आफै सुसाइड गरेको घटना छ। प्रिय दर्शकवृन्द, के आत्महत्याले जीवनको समाधान हुन्छ र? हुँदैन। हामी क्रिस्चियनहरू, प्रभुलाई विश्वास गरेका मानिसहरूले यो आत्महत्या अपहत्या गर्ने कुरालाई कसरी ट्याकल गर्ने, कसरी लिने? कतिचोटि चर्चमै पनि प्रभुलाई चिनेका मानिसहरू, धेरै वर्ष अगाडिको कुरा हो, मैले वचनमा सुनेको थिएँ, हाम्रो एकजना पास्टर दाजु, म उहाँलाई दाजु भन्छु, अभिषेक उप्रेती दाजु, उहाँले भन्दै हुनुहुन्थ्यो, हेटौँडामा क्रिसमसको दिनमा, बडा दिनमा हेटौँडामा एउटा पास्टरले पुलपिटमा आत्महत्या गर्नुभयो। पुलपिटमा, आफ्नै चर्चको पुलपिटमा उहाँले आत्महत्या गर्नुभयो भनेर उहाँले मलाई भन्नुभएको थियो। मलाई याद छ अहिले पनि। किन आत्महत्या गर्नु? पास्टर जस्तो व्यक्तिले पुलपिटमा, परमेश्वरको वेदीमा किन आत्महत्या गर्यो? के भयो त्यस्तो? त्यहाँ धेरै खोज तलास भयो होला। मण्डलीका सदस्यहरू पास्टरको बेपक्षमा थिए कि धेरै लखहरू काट्यो, न पास्टर आफ्नो श्रीमतीसँग भन्दा बाहिर अरू कसैसँग लागेको थियो कि, धेरै कुरा त्यहाँ भए। पास्टरले पुलपिटमै आत्महत्या गरेको कुरा मलाई भन्दै हुनुहुन्थ्यो। यदि म गलत छैन भने तपाईँले पास्टर अभिषेकको प्रति हेटौँडामा हुनुहुन्छ, उहाँसँग सोध्न सक्नुहुन्छ। सबै घटना हेटौँडा ख्रिस्ट समुदायको बिचमा त्यो एउटा चर्चित घटनाको रूपमा अहिले पनि छ। पास्टरले नै पुलपिटमा अपहत्या गरेको। अन्तमा म के भन्न चाहन्छु भने, नन क्रिस्चियनहरू मात्रै, गैर इसाईहरू मात्रै होइन, इसाईहरूले पनि कति ठाउँमा आत्महत्या गरेका छन्। डिभोर्सको कुराहरू त्यो पछि भनौँला, पारपाचेको कुरा पछिको एपिसोडमा भनौँला। के आत्महत्याले समाधान, मानिसको जीवनमा समाधान हुन्छ? वचनले के भन्दछ? परमेश्वरको वचनले के भन्दछ? रोमी 3 अध्यायको 23 पदमा के लेखेको छ भने, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबै मानिसले पाप गरेको कारण परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यस्तो पाप कि परमेश्वरको आज्ञालाई इन्कार गरेर, येशू ख्रीष्टको आज्ञालाई तिरस्कार गरेर उनीहरूले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। ख्रीष्ट येशूको नाउँमा, परमेश्वरको ख्रीष्ट येशू प्रभुको विरुद्धमा जब मानिसहरूले पाप गर्छन्, परमेश्वरको विरुद्धमा जब मानिसहरूले पाप गर्छन्, तब उनीहरू परमेश्वरको महिमामा पुग्नबाट वञ्चित हुन्छन्। जब मान्छेले पाप गर्छ नि, परमेश्वरको महिमामा पुग्नबाट चुक्छ नि, त्यसपछि उसले आफ्नो शरीरलाई सकाउँछ क्या, आत्महत्या। उसले केही सोच्दैन अगाडि, केही देख्दैन अगाडि, उसले आफ्नो शरीरलाई उसले खत्तम बनाइदिन्छ। प्रिय दर्शकवृन्द, के आफूले आफूलाई सकाउँदैमा त्यसको उपाय, त्यसको समाधान हुन्छ र हुँदैन? बाइबलले के भन्छ यसको बारेमा? प्रभु येशू ख्रीष्टले त भन्नुहुन्छ, त्यो जन्मिनुभन्दा त बरु नजन्मिएकै भए बेस हुन्थ्यो। परमेश्वरलाई धोका दिएर येशू ख्रीष्टलाई विश्वास गरेर पनि विश्वासबाट पछि हट्नु, एउटा प्रभुलाई चिनेर पनि आत्महत्या गर्नु भनेको त परमेश्वरलाई धोका दिनु हो नि त। अनि आफूले आफूलाई अपहत्या गर्नु भनेको त परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर शरीरलाई तहस नहस गर्नु। बाइबलले भन्दछ पहिलो कोरिन्थी 3:16-17 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीलाई थाहा छैन? जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। दर्शकवृन्द, म तपाईँलाई यो कुरा स्पष्ट भन्न चाहन्छु, तपाईँको र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो हृदयमा परमेश्वरको आत्मा विराजमान हुनुहुन्छ। यदि हाम्रो आत्मामा परमेश्वर राज्य गर्नुहुन्छ, हामीभित्र बस्नुहुन्छ भने के हामीले परमेश्वरले सृष्टि गर्नुभएको शरीरलाई आत्महत्या गर्ने, अब सकाउने काम हामीले गर्नुहुन्छ? परमेश्वरको सुन्दर सृष्टिलाई हामीले लत्याउनुहुन्छ? के परमेश्वरले आशिष दिनुहुन्छ? निश्चय पनि दिनुहुन्न। त्यसकारण बाइबलबाटै म तपाईँलाई उत्साह दिन चाहन्छु, अपहत्या गरेर, आत्महत्या गरेर आफ्नो शरीरलाई सकेर परमेश्वरको महिमा हुँदैन। आत्महत्या गरेर, अपहत्या गरेर आफ्नो शरीरलाई सकेर परमेश्वरको महिमा हुँदैन। परमेश्वरको महिमा त त्यति बेला हुन्छ जुन जीवन परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो जीवनप्रति धन्यवादी भएर, परमेश्वरले दिनुभएका आशिषहरूप्रति रमाएर, परमेश्वरले राख्नुभएका योजनाहरूप्रति रमाएर, परमेश्वरले लैजानुभएको सुन्दर योजनामा आफूलाई समाहित गरेर धन्यवादी कृतज्ञ भएर यो जीवनबाट परमेश्वरको महिमा गर्नु हो। अनि अन्तमा एउटा कुरा भन्न चाहेँ, स्वर्गीय गणेश परियारप्रति हार्दिक श्रद्धाञ्जली। त्यस्ता गणेश परियारहरू नेपालीहरू धेरै छन्।
धेरै मानिसले सुसाइड गर्दछन्। तपाईँ र म आज परमेश्वरलाई चिनेको व्यक्ति भएको कारण यदि तपाईँ ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने प्रभुको जन हुनुहुन्छ भने तपाईँ र मैले ती जवान भाइ बहिनीहरूलाई आशा जगाउनु परेको छ, उनीहरूलाई भन्न परेको छ, जीवन ख्रीष्टमा छ है, अनन्त जीवन ख्रीष्टले दिनुहुन्छ है। तिम्रो जीवनको संरक्षण, तिम्रो आत्माको ठेक्का प्रभु येशूले लिनुहुन्छ है। तिमीलाई मृत्यु पारीको जीवन प्रभु येशूले सुरक्षित राख्नुभएको छ है। तिमीले आफ्नो जीवन नसक, तिम्रो शरीरलाई सकाउने काम नगर। तिम्रो आत्मा, तिम्रो जीवन, तिम्रो प्राण येशू ख्रीष्टको हातमा सुरक्षित छ है। अनन्त जीवनको मालिक उहाँ हुनुहुन्छ है भनेर हामीले भन्नुपर्छ, त्यो उत्साह दिनुपर्छ। अनि प्रभुले भन्नुहुन्छ नि यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाटो पनि येशू ख्रीष्ट हुनुहुन्छ, सत्य पनि येशू ख्रीष्ट हुनुहुन्छ, जीवन पनि येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँ धेरै बाटोहरू छन् अनि त्यो मध्ये एउटा बाटो येशू ख्रीष्ट म हुँ उहाँले भन्नुभयो, बाटो म मात्रै हुँ भन्नुभयो। त्यहाँ धेरै सत्यहरू छन्, सत्यताहरू छन्, अनि त्यो सत्यमध्ये म पनि एउटा सानो सत्य उहाँले भन्नुभयो, म मात्रै सत्य हुँ प्रभुले भन्नुहुन्छ। अनि त्यहाँ धेरै जीवनहरू छन्, अनि त्यो जीवनमध्ये एउटा जीवनको अंश म उहाँले भन्नुभएन, उहाँले भन्नुभयो म मात्रै जीवन हुँ। अनि त्यो बाटो, सत्य र जीवन हुनभएका येशू ख्रीष्टलाई हृदयबाट विश्वास गर्नुहोस्, प्रभु र मालिक भनेर ग्रहण गर्नुहोस्। र जब तपाईँले येशू ख्रीष्टलाई यस प्रकारले विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, परमेश्वरका मानिसहरूबाट उहाँले दिनुभएको वचन सुन्नुहुन्छ, धर्मशास्त्र अध्ययन गर्नुहुन्छ, तपाईँले आत्महत्या गर्ने कुरा त परै जाओस्, तपाईँ ख्रीष्ट येशू प्रभुको निम्ति गवाही, साक्षी र अनन्त जीवनको संवाहक तपाईँ बन्नुहुन्छ, सुसमाचारको सन्देशवाहक तपाईँ बन्नुहुन्छ अनि धेरै मानिसलाई परमेश्वरको राज्यमा ल्याउने असल खेतालाको रूपमा तपाईँ उभिनुहुन्छ। अब निर्णय तपाईँको। दर्शकवृन्द, यदि कति तपाईँहरू प्रभुलाई नचिनेका यङ जवान भाइ बहिनीले यो आजको यो वचन, यो एपिसोड सुनिराख्नु भएको छ आशाको वाणी मार्फत भनेदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु। जीवन सुन्दर छ अनि सुन्दर जीवन जो परमेश्वरले उपहारको रूपमा दिनुभयो, यो जीवनबाट परमेश्वरको महिमा गरौँ। निराश भएर, शोकित भएर, दुखित भएर आफ्नो जीवन सक्ने काम नगरौँ, तर यही जीवनबाट I can do it, म गर्न सक्छु, मेरो साथमा परमेश्वर हुनुहुन्छ, येशू प्रभु मसँग हुनुहुन्छ भन्ने विश्वासमा अघि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई निश्चय पनि शिर बनाउनुहुन्छ, पुच्छर होइन। परमेश्वरले तपाईँलाई अग्रणी स्थानमा राख्नुहुन्छ, तर फेदमा होइन। आशिषको बाटोमा परमेश्वरले डोर्याउनुहुन्छ। परमेश्वरले आजको वचनबाट प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ। प्राविधिक मित्र पास्टर दिपेन्द्र र म संगम केसी, पास्टर संगम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को समय फेरि यस्तै वचनको खण्डहरू लिएर तपाईँको बिचमा उपस्थित हुने नै छौँ। आजलाई आज्ञा दिनुहोस्। जय मसीह, नमस्कार।